गोर्खा भन्ने बित्तिकै हामी राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई सम्झने गर्दछौँ। आज हामी उनै राष्ट्र निर्माताको जन्मभूमि पुगेको भिडियो लिएर आएका छौँ।
हामी मध्ये धेरैलाई जिज्ञासा लाग्न सक्छ, आखिर कस्तो छ त पृथ्वीनारायण शाह जन्मेको दरबार?
गोर्खा दरबारको प्रवेश गर्ने अन्तिम ढोका चाहिँ यही रहेको छ। पृथ्वीनारायण शाहको जन्म भएको दरबार चाहिँ माथिको उपत्यका विजय गर्नुभन्दा अगाडिसम्म शाह वंशको राज्य यही दरबारमा सञ्चालन हुन्थ्यो। यो पर्खाल पछाडि बसेर सेनाले तलबाट आएका दुश्मनहरूमाथि निगरानी गर्थे होला। गोर्खा दरबारबाट निस्कँदै गर्दाखेरि उयो अगाडि अग्लो रहेको ढुङ्गामा गएर चाहिँ गोर्खा दरबार हेर्न नबिर्सनु होला।
पृथ्वीनारायण शाह झोक्राएर बसे। सुन्नुहोस् इम्पोर्टेन्ट कुरा, उहाँ नगरा बज्न थाल्यो इन्द्र जात्राको। त्यो बेला ठोक भनेको थिए, ठुलो चाहिँ गोर्खाका सेनाहरू अघि अघि ठ्याक्कै जिते।
त्यो एउटा बुढी आइमाईको घरमा भेटिए भनेको थियो नि, अनि पछि ल्याएर चाहिँ अनि यहाँ राखेको हो के।
पुरा चलखेल गरेर बहुमूल्य पत्थर भेटियो भनेर होइन त हो है। हामी यसपालि चाहिँ भर्याङ चढेर हिँड्दै जाने भनेर सल्लाह गऱ्यौँ। आधी घन्टा जति हिँडेपछि साथीहरू चाहिँ थकालाएर बस्नुभयो। जाँगरिलो मान्छेहरूको अल्छी हिँडाइ भएको छ। एक खुड्किलो गनी गनी हिँडिरहन्। सुरुमा त आधी घन्टा पुगिन्छ भन्ने सुनेको थिएँ, यसो घडी हेरेको 45 मिनट त हुन लागिसकेछ। 1.5 घन्टाको उकालोपछि हामी चाहिँ गोर्खा दरबारको ठ्याक्क तल आइपुगेका छौँ। गोर्खा बजारबाट सिँढी चढेर आइसकेपछि यस्तो खालको ठाडो पर्खाल गाह्रो लागेको ठाउँहरू देख्न सकिन्छ। माथि चाहिँ दरबार रहेको छ। अग्लो डाँडोमा रहेको दरबारलाई सुरक्षित बनाउनको लागि ढुङ्गै ढुङ्गा कलात्मक पर्खाल लगाइएको छ। त्यहाँ माथि बसेर सुरक्षा गार्डहरूले सम्भवतः बाहिर हेर्थे होलान्। यो पर्खाल पछाडि बसेर सेनाले तलबाट आएका दुश्मनहरूमाथि निगरानी गर्थे होलान्। यो अग्लो डाँडामा रहेको छ। दुश्मनहरूलाई यो माथि आउनको लागि अर्को बाटो पनि छैन, यही नै हो। यहाँनिर चाहिँ अग्लो अग्लो पर्खाल रहेको छ। योभन्दा पछाडिपट्टिको भाग पनि यस्तै अग्लो पर्खाल रहेको छ। गोर्खा दरबारको प्रवेश गर्ने अन्तिम ढोका चाहिँ यही रहेको छ। अब पृथ्वीनारायण शाहको जन्म भएको, उहाँले राज्य गरेको दरबारहरू हामी हेर्न गइरहेका छौँ। दरबारबाट प्रवेश गर्ने बित्तिकै अगाडि पार्टी जस्तो रहेछ।
गोर्खा जिल्लामा रहेको यो ऐतिहासिक गोर्खा दरबार सहरभन्दा माथि पहाडको टुप्पोमा रहेको छ। यस दरबारको पश्चिम दिशामा देवी गोरखकालीको मन्दिर रहेको छ भने त्यहाँ एउटा पुरानो गुफा पनि रहेको छ, जहाँ बाबा गोरखनाथको मूर्ति समेत रहेको पाइन्छ। नेपाल एकीकरणमा महत्त्वपूर्ण योगदान पुर्याएका राजा पृथ्वीनारायण शाहको जन्मस्थल रहेको यो दरबार नेपालको महत्त्वपूर्ण ऐतिहासिक स्थलमध्ये एक मानिन्छ। गोर्खा राज्यको नाम बाबा गोरखनाथको नामबाट राखिएको रहेछ। भनिन्छ पृथ्वीनारायण शाहलाई राज्य एकीकरण गर्ने प्रेरणा पनि गोरखनाथबाट नै मिलेको थियो।
1779मा पृथ्वीनारायण शाहको जन्म भएको, बुझ्दै हुँदैन। त्यसपछि 20 वर्षको उमेर भनेको 1779मा उनी राजगद्दीमा बसे। मिलाउँदै जाँदाखेरि काठमाडौँलाई जित्न पर्ने भयो। दुईपल्ट एट्याक गर्दा पनि काठमाडौँलाई जित्न सकेनन्। पृथ्वीनारायण शाह झोक्राएर बसे, बुझ्दै हुँदैन। त्यहाँलाई यस्तो बुढा बाजे, यस्तो गुरुबाहरू सबैले त्यतिखेर त पण्डितहरू के भनिन्थ्यो नि त, अर्ज्यालहरू सोधे, ल सुन पृथ्वीनारायण शाह, इन्द्र जात्राको अवसर पारौँ। त्यही बेला उहाँ नगरा बज्न थाल्यो इन्द्र जात्राको। त्यही बेला ठोक भनेको थिए, ठुलो चाहिँ गोर्खाका सेनाहरू अघि अघि पृथ्वीनारायण शाह उहाँ गुरुबाहरू जस्तो पछि पछि लाएर ठ्याक्कै जिते। तेस्रो पल्टमा काठमाडौँ जिते। यस्तो थिएन मन्दिरहरू, यो गुफा थियो, यो टिनहरू केही पनि थिएन, यस्तो ढुङ्गाबाट यस्तो क्या ओह्रालो जस्तो थियो। यहाँ गोरखनाथ बस्ने, उतापट्टिको टोडका राजा कौशल्या, नरभूपाल, पृथ्वीनारायण शाह भनेका नरभूपाल शाहको छोरा उता हो, पृथ्वीनारायण शाह उता सानो यहाँ गुफामा आउने जाने आउने जाने गर्थे। अनि उता आउने जाने आउने जाने गर्ने राजाको छोरा पृथ्वीनारायण शाह गोरखनाथ लाटा, ल तेरो घरमा गोरखहरू आ होला, गाँ गाँबाट मोहीहरू आ होला, जा दही लिएर आइज भनेर गोरखनाथले त्यो यत्रो 4-5 वर्षको पृथ्वीनारायण शाहलाई पठाए। सुन्नुहोस् है इम्पोर्टेन्ट कुरा, अब गोरखनाथ बाबाले भनेको देउते त होइनन्, अनि यस्तो जोगी थियो नि त पन लाग्ने, त्यस्तै रूपमा थिए गोरखनाथले है। अनि त्यसपछि दही गोरखनाथले खाए है, तैँले खान्छस् भनेर खान स्वीकार गरेन, जुठो खुट्टामा पर्यो है। त्यसपछि पृथ्वीनारायण शाह जहाँ जहाँ गए पनि विजय हासिल गरे।
लगभग 250 वर्ष अगाडि यो डाँडामा जन्म लिएर विशाल नेपालको परिकल्पना पृथ्वीनारायण शाहले कसरी गरे होलान्? द्रव्य शाहले विक्रम सम्वत 1616 मा गोर्खा राज्य जितेर पहिलो शाहवंशीय राजाको रूपमा राज्यारोहण गरेका थिए। द्रव्य शाहपछि गोर्खा राज्यमा उनका वंशजहरू पुन शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, पृथ्वीपति शाह र नरभूपाल शाहले राज्य गरेको पाइन्छ। राजा नरभूपाल शाह र रानी कौशल्यावतीको ज्येष्ठ सुपुत्रको रूपमा विक्रम सम्वत 1779 पौष 27 गते पृथ्वीनारायण शाहको जन्म भयो। तत्कालीन अवस्थामा नेपाल 22 24 गरी 52 भन्दा बढी ससाना राज्यहरूमा विभाजित थियो। यस सन्दर्भमा हामीले अलग्गै भिडियो बनाइसकेका छौँ। तत्कालीन राज्यहरूको बीचमा शत्रुताको व्यवहार थियो। अर्कातिर भारतमा ब्रिटिस साम्राज्य फैलिसकेकोले तिनीहरूको आँखा नेपालमा परेको थियो। विक्रम सम्वत 1799मा 20 वर्षको कलिलो उमेरमा राजा पृथ्वीनारायण शाहले आफ्नो एकमात्र उद्देश्य जे जसरी हुन्छ टुक्रिएर रहेका ससाना राज्यहरूलाई एकीकरण गरी विशाल नेपाल राज्यमा गाभ्ने अठोट लिए।
के को मन्दिर रहेछ ठुलो यो तल?
तल फोटो खिच्न मिल्दैन त्यो गोरखकाली मन्दिर क्या, त्यो के भन्छ नि, त्यो एउटा बुढी आइमाईको घरमा भेटिए भनेको थियो नि, अनि पछि ल्याएर चाहिँ अनि यहाँ राखेको हो के।
ए मलाई हो कि जस्तो लाग्यो है, पुरा चलखेल गरेर बहुमूल्य पत्थर भेटियो भनेर होइन त हो। यहाँ भेटिएको भनेको बहुमूल्य पत्थर चाहिँ यो ढोकाभित्र राखिएको छ।
गोर्खा दरबार परिसरमै रहेको यो चौघेरा दरबार हो। हाल गोर्खा दरबार हेरचाह अड्डा नामक कार्यालय यहाँ रहेको रहेछ। किताबमा पढेका कुराहरूलाई आफ्नै आँखा अगाडि निहाल्न पाउँदा गोर्खा दरबारको अनुभव निकै रोमाञ्चक रहेको थियो। दरबार वरिपरिको मनमोहक दृश्यहरू निकै रमणीय थियो। हुन त सबैको आफ्नै विचार हुन सक्छ, तर लगभग 250 वर्ष अगाडि यो डाँडामा जन्म लिएर विशाल नेपालको परिकल्पना पृथ्वीनारायण शाहले कसरी गरे होलान्? गोर्खा दरबार जाने भन्ने बित्तिकैदेखि मानसपटलमा पृथ्वीनारायण शाहको चित्र नाचिरहेको थियो। न्याय नपाए गोर्खा जानु भन्ने उक्ति त हजुरहरूले सुन्नु नै भएको होला। हामीले उक्त ठाउँको छेउसम्म पुग्ने अवसर प्राप्त गर्यौं।
रामशाह चौतारा र तल्लोकोट जाने बाटो चाहिँ यो रहेछ। सायद यो चौतारो चाहिँ रामशाहले न्याय अन्याय छुट्याउने चौतारो हुनुपर्छ। उनले चाहिँ चौतारोको एउटा ढुङ्गामा बसेर न्याय र अन्याय छुट्याउँथे अरे। गोर्खा दरबारबाट निस्कँदै गर्दाखेरि उयो अगाडि अग्लो रहेको ढुङ्गामा गएर चाहिँ गोर्खा दरबार हेर्न नबिर्सनु होला। अब त्यहाँबाट कस्तो देखिन्छ भनेर देखाउँछ है त एकछिनमा।
अब हामी भिडियोको दोस्रो चरणमा प्रवेश गर्नेछौँ।
गोर्खा सङ्ग्रहालय भनेर चिनिने तत्कालीन तल्लो दरबार र त्यहाँ रहेका ऐतिहासिक हात हतियारको दृश्यावलोकन गराउनेछौँ।
यो दरबारको नाम चाहिँ तल्लो दरबार रे। अब हामीसँग त गाइड छैन, त्यहाँ एकजना गाइड दिदी हुनुहुन्छ, उहाँकै पछि लाग्दै हिँड्ने हो। के के इन्फर्मेसन दिन्छन् म त्यही त्यही भन्दै जान्छु यहाँ। मेबी त्यो चाहिँ गेट त्यही होला, उ त्यो भित्र छिर्ने ठाउँ कि कताबाट हो? ए यतापट्टिबाट, यता रहेछ मूल प्रवेशद्वार। दुईटा तोप छ यहाँ, यो चाहिँ दुश्मनलाई उडाउनलाई होला।
गोर्खा सङ्ग्रहालय अर्थात् तल्लो दरबार बजारको मध्यभागमा अवस्थित रहेछ। दरबार छिर्ने बित्तिकै त्यहाँको सफा अनि शान्त वातावरणले मन निकै आनन्दित भयो अनि ऐतिहासिक स्थल हुनाले गौरवान्वित महसुस भयो। राजा राजेन्द्र विक्रम शाहको कालमा निर्मित पोखरी थोक स्थित यो दरबार तल्लो दरबारको नामले प्रख्यात छ। यो तले शैलीमा निर्मित दरबार शाहकालीन काष्ठकलाको उत्कृष्ट नमुनाको रूपमा प्रसिद्ध छ। यस दरबारका झ्याल, ढोका र टोडालहरूमा विभिन्न देवी देवता, मङ्गल सूचक चिन्ह, स्वस्तिक, कलश, गरुड द्वारपाल आदिका जीवन्त बुट्टाहरू कुदिएका छन्।
रणबहादुर शाहको पालामा विक्रम सम्वत 1850 मा बनेको तोप रहेछ यो चाहिँ।
गोर्खा सङ्ग्रहालय अर्थात् तल्लो दरबारको प्रवेशद्वारमा हामी ऐतिहासिक दुईवटा तोपहरू देख्न सक्छौँ। यो तोप विक्रम सम्वत 1850 अर्थात् रणबहादुर शाहको पालामा बनेको रहेछ।
मुख्यद्वारमा राखिएका यी पुराना तोपहरूले दरबारको शान बढाएको महसुस हामीले गर्यौं। तल्लो दरबारको प्रवेशद्वारमा राखिएका यी तोपहरूले हामीलाई धेरै बेर अड्कायो। यसको ऐतिहासिक महत्त्वको चर्चा गर्दै दृश्य अवलोकनमा हामीले धेरै समय व्यतीत गर्यौं। ऐतिहासिक तोपलाई छोडेर भित्र प्रवेश गरेपछि चोकमा पुगिँदो रहेछ। चौघोरा दरबारको बीचमा चोक रहेको छ। तीनतिर तीन तीन तला भएको र दक्षिणतर्फ मूल प्रवेशद्वार राखी कौसीसहित 4 तला बनाइएको रहेछ। 30-30 मिटर वर्गाकार क्षेत्रफलमा फैलिएको यस दरबारमा साना ठुला गरी 35वटा कोठा, 92वटा एकमुखे र 13वटा तीनमुखे गरी जम्मा 105वटा झ्याल, 62वटा ढोका र बाहिर एक गरी भित्र 4 गरी जम्मा 5वटा दलानहरू रहेछन्। यस दरबारको जीर्णोद्धारको क्रममा फेला परेका अभिलेख सहितको इँटा तेलिया दाची अप्पाले यो दरबार विक्रम सम्वत 1896मा बनाइएको पुष्टि हुन्छ।
पाब्रिट 1896 रहेछ। ल,
Jetzt kommt die Story.
Yeah.
Schau, das ist doch schon ein Erdbeben, oder nicht? Das ist alles kaputt.
Yeah, it's renovated.
Ah, wie schön.
Yeah.
Very nice, you see?
Yeah. This house is renovated. It was like this at the beginning.
Renovated, yes. Yes.
धेरै खोलिसकेछ यार।
हामी चाहिँ यो दरबारमा छौँ, गोर्खा दरबार। यो चाहिँ पुरै डाँडाको बनाएर नक्सा जस्तो बनाएर राखेको रहेछ। तल्लो दरबार क्षेत्रको नमुना। यो ढोकाको अनि यो यस्तो यो के भन्ने यसलाई थाम भनौँ न, यिनीहरूको डिजाइन चाहिँ एकदम बबालै खतरा हो कि। Designer must be the genius के। बनाउने मान्छेले कति दुःख गरेर बनाएको होला यो हेर्नु, एउटा एउटा कति धेरै पुरा कुदेर यार, यस्तो दामी बनाएको। त्यो झ्याल चाहिँ आँखी झ्याल भन्छ यार त्यसलाई, त्यो चाहिँ चारैतिर छ होइन। त्यो झ्याल चाहिँ आँखी झ्याल भन्छ यार त्यसलाई, यो चाहिँ चारैतिर छ होइन।
अहिले हामी घुमिरहेको चाहिँ तल्लो दरबार रहेछ, गोर्खाको तल्लो दरबार। राजा राजेन्द्र विक्रम शाहको राज्यकालमा निर्मित पोखरी थोक स्थित यो दरबार तल्लो दरबारको नामले प्रख्यात छ।
आजको भिडियोमा हामीले यस दरबारमा रहेका ऐतिहासिक हात हतियारलाई समावेश गरेका छौँ, जसले नेपाल एकीकरणमा निकै सहयोग गरेका थिए।
आजको भिडियोमा हामीले यति मात्रै समावेश गरेका छौँ। केही कमी कमजोरी भएमा औँल्याइदिनुहोला। साथै आगामी दिनमा कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गरिदिनुहोला। धन्यवाद।